रक्षक हुँदा उहाँ हुनुहुन्थ्यो एसपी साहब, उहाँ हुनुहुन्थ्यो डिएसपी साहब हुनुहुन्थ्यो।
हजुर,
हजुर।
उहाँ चाहिँ छोरीको सुरक्षाको लागि यहाँ पठाएको हो। त्यसैले गर्दाखेरि यहाँ कहाँबाट साँठगाँठ भएर यो काम भएको छ।
होइन, यो षड्यन्त्र गरेर मार्नको लागि पठाएको क्या।
त्यो पत्रकार मर्नुभन्दा अगाडि स्यान्डोमा आफ्ना भावना गर्ने, अनि मर्ने बेलामा चाहिँ ड्रेस लाएर मर्ने,
यो सबैभन्दा उसलाई मारेर उसलाई फसाउन, रवि लामिछानेलाई फसाउन पठाएको
ड्रेस लाएर
सुट लाएर मर्ने,
त्यही त,
सुट लाएर मारेर।
फरक फरक सिरानी नदेखिने, अनि मान्छेको छाया देखिने
यो सरासर मारेको
भन्नाले यहाँ हुने एसपी चाहिँ होइन, यहाँ हुने एसपी चाहिँ पहिले प्रचण्डको अङ्गरक्षक हुनुहुन्थ्यो।
होइन। त्यो बेग सहित पनि यही उसैबाट गायब गरेको छ क्या यिनीहरूले, बेग सहित पनि।
अङ्गरक्षक हो।
हो
डिएसपी साहब हुनुहुन्थ्यो उहाँ, बढुवा भएर प्रमोसन भएर यहाँ आएर उहाँको छोरी यहाँ मेयर हुन्छ, उहाँको सुरक्षा र दाहिनेमा हेर भनेर पठाएको हो।
रेणु दालको।
यो कुरा भन्दा अर्को कुरा विकल्प छैन।
अझ कता कता यता सुनिँदै खबरहरू सुनिँदैछ होइन, रवि लामिछानेलाई चाहिँ फसाऊ र चाहिँ जेल हाल, तिमीलाई बढुवा गरिदिन्छु भन्ने चाहिँ
अब
हो, त्यो
न्यायोचित
बढुवा हुनेवाला छ, योबाट सरुवा हुने
हो, यही कुरा निक्लिएको छ।
काण्डमा चाहिँ
बित्तिकै बढुवा हुनेवाला छ यो।
कसको षड्यन्त्र जस्तो लाग्छ तपाईँलाई?
कसको?
लागेको छ।
यो षड्यन्त्र होटलवालाका सम्पूर्ण 3 दिनदेखि होटलमा भाडामा बस्ने मान्छे सबैलाई यसले तान्नुपर्छ एसपी साहबले।
हजुर।
त्यो होटलवालालाई छोड्नु हुँदैन, होटलवालासँग केही कुरा छ काम गर्ने तान्दैछ, सबैलाई ती होटलवालाका मान्छे पनि तानेर कानुनको दायरामा ल्याउनु पर्यो।
एसपीलाई तान्ने होइन, जनताले तान्ने, एसपीलाई तान्ने त सबै एसपीले भगाएको छ।
कहाँ के भएको छ भन्ने कुरा त्यहाँ हुन्छ कुरा, उहाँ छोडिदिने। अब कहाँको प्रचारबाजी?
होइन, यो एसपीबाटै सबै कुरा भएर उसलाई साउलाई भगाएको।
अहिले म व्यक्तिगत कुरा गर्दा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई म मर्ने बेलामा, म जान्छु मर्न अहिले भरे, मर्ने बेलामा प्रधानमन्त्रीले गर्दा म मरेको भन्दा त्यसलाई हातकडी ल्याएर ल्याउनु सक्दैन यहाँ, हातकडी ल्याएर ल्याउनु सक्दैन यहाँ,
हो
ल अहिले मेरो भाउजूलाई हान्यो, मेरो भाउजू हुनुहुन्छ है, मेरो
सक्दैनन्। यो कुरा
हो
भाउजूलाई हान्यो अहिले पुलिसले।
मर्ने बेला जनता मर्छन्। अब म
हो
मेरो भाउजूलाई आत्महत्या गरेर त्यही
मर्दाखेरि देश उज्रिन्छ भने मर्ने हो, तर
हो
प्रशासनको यो डिएसपीले हान्यो भनेर आत्महत्या गरेर त्यसलाई मान्छ, त्यसलाई
प्रधानमन्त्रीको नाममा मर्ने हो। हातकडी लाग्नु पर्यो त्यसलाई, हातकडी
हात लाग्नु
थुन्छ,
लाग्नु पर्यो त्यसलाई।
सही कुरो हो, ठिक कुरो।
त्यो कुरो
अहिले जुन अहिले प्रहरीले लाठीचार्ज गरिरहेछ होइन, अहिले देखाइयो वृद्ध आमालाई पनि लाठीचार्ज गरेको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अमानवीय, कानुनी राज्यको उपहास गरेको, योभन्दा अमानवीय केही पनि होइन, केही पनि हुन सक्दैन। यो शान्तिपूर्ण आन्दोलन अथवा यो दबाउनको निमित्त षड्यन्त्र भएको छ माथिबाटै, बोल्ने कुरा नबोल्ने कुरा आदि इत्यादि कुरा सबै भएको छ। यो अमानवीय एकदम क्रूर काम भएको छ। यो एकदम भर्सना गर्छौँ हामी त।
अब के गर्नुपर्छ भने यहाँ बच्चादेखि लिएर आएर 80 वर्षका वृद्धले त घरबाट कुट्टो कोदालो हतियार बोकेर अब आउनुपर्छ यो
पौडेललाई मारे जस्तै मार्न खोजेको क्या रवि लामिछानेलाई यहाँ।
जस्तो रवि लामिछानेलाई चाहिँ श्रीमतीसँग पनि अथवा परिवार कोहीसँग पनि भेट्न दिएको छैन भन्ने कुरा छ होइन,
जनता नत्र हुँदैन, यो नत्र हुँदैन। यिनीहरू
सबैले बनाएर यो देश
यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
कसैलाई भेट्न दिएर
भोलिदेखि 80 वर्षका बुढाबुढी र 5 वर्षका बच्चा लिएर आएर यहाँ आन्दोलन
अनि मात्रै यो
भेट्न दिएपछि केही कुरा हुन्छ होला, के हुन्छ होला।
गर्नुपर्छ र हामीले नि एउटा मात्र पुलिसलाई बाटो भेट्यो त्यसलाई ठोकिदिनुपर्छ हामीले पनि।
अब यिनीहरूको अनुसन्धान गराइ नै ठिक छैन, अनुसन्धान गराइ नै ठिक छैन।
स्वतन्त्रमा हाल्ने हो, स्वतन्त्रमा सबैलाई
म त यो राष्ट्रमा शान्ति होस्, इमान्दारी, अमन चैन कायम होस् भनेको कुन दिन भयो त? कुन दिन भयो घुसखोरी?
होइन, राजालाई पनि नहाल्ने,
यो मैले कानमा लगाएको चस्मा हेर्नुहोस्, यो चस्मामा दुईपट्टि कान छ, म पत्रकार होइन।
कुन नेता आउँदो रहेछ अब भोटमा आउँदा त्यसकै हामीले जाली खाने।
मालपोत कार्यालयमा र सम्मानीय अदालतमा जाँदाखेरि तपाईँहरू कहाँबाट आउनुभएको? प्रहरी अदालत 2 घन्टा राख्यो मलाई, किनभने त्यहाँ घुसखोरी चल्थ्यो नि त।
हो हो
क्यामेराले खिच्यो कि यता फर्किँदा उता फर्किँदा भनेर यो घुसखोरीको पर्दाफास हुन्छ भनेर रविलाई जनताको आवाज बन्द गरियो, जनताको आवाज बन्द गरियो।
सबैभन्दा ठुलो कुरो यही हो। घुसखोरी हुन्छ भनेर उसलाई मारेर अनि रविन्द्रलाई बचाएको
यसमा हामी घोर भर्सना गर्छौँ, जनताको आवाज बन्द गरियो।
रवि लामिछानेलाई फसाउन खोजेको हो यो।
100% हो, 100% खोजेको।
रविलाई पनि मार्ने षड्यन्त्र उसलाई मारेपछि रविन्द्रलाई समाति पछि मार्न
रवि लामिछाने दोषी हुनुहुन्न त्यसो होइन त? निर्दोष, एकदम निर्दोष हुनुहुन्छ।
निर्दोष रवि लामिछाने निर्दोष हुनुहुन्छ।
षड्यन्त्र गरेको हो क्या। यो पहिले 3 वर्ष अगाडिदेखि मार्न खोज्यो रविलाई।
अब रविलाई दोषी बनाउने भने
तर यदि रविलाई केही गर्यो भने
भिडियोमा हेर्नु, 6 मिनटको भिडियोमा यो देशमा कालो हात देखेको छ अर्कोको।
प्रधानमन्त्री दोषी हुन्छ। म मरिदिन्छु अहिले ह्याङ्गिङ गरेर उत्खननमा के गर्छन् प्रधानमन्त्री?
मार्यो भने रविको बारेमा यो देश
हात ल्याएर यही ल्याओस्, यही जिल्लामा ल्याओस् प्रधानमन्त्री, हात ल्याएर उहाँदेखि रातिको 4 घन्टा लाएर ल्याओस् यहाँ
तर यो सरकारै सबै परिवर्तन हुनुपर्छ।
हो
प्रधानमन्त्री। देशको प्रधानमन्त्री प्रचण्डको नाममा कोही मऱ्यो भने ल्याउनु पर्यो नि यहाँ, हातकडी लाएर ल्याउनु पर्यो, सबै जनताले देख्नु पर्यो।
ल्याउनु पर्यो।
अनि सर्वसाधारणलाई थुनुवा भएको थुनेर राख्नु पर्यो।
होइन, एसपीलाई मार्दैन, एसपीलाई पनि जनता अगाडि उभ्याउनु पर्यो।
अब एसपीको चाहिँ अहिले पछिल्लो समयमा एसपीको चाहिँ के के छ भनाइ तपाईँले बुझे अनुसारले, कि उहाँ मौन हुनुहुन्छ कि के छ?
उहाँ मौन हुनुहुन्छ, अनुसन्धानको क्रियाकलापमा भित्र हुनुहुन्छ होला, आफ्नो तालमा हुनुहुन्छ होला, चोरी बाटो गर्दै हुनुहुन्छ होला, विभिन्न षड्यन्त्र गर्दै हुनुहुन्छ होला। उहाँ निडर हुन्थ्यो, साँच्चीकै अनुसन्धान थियो भने हामी अनुसन्धान गर्दैछौँ, हामी छोड्छौँ भन्नु पर्थ्यो नि। उहाँ चोर बाटोमा तार काटेर जान्छ, कोही तार काटेर भित्र र बाहिर हिँड्छ,
उहाँ त देखै परेको छैन बाहिर, हिजोदेखि नै लुकी लुकी तार काटेर हिँडेको छ।
तार काटेर हिँड्ने अमानवीय, एकदम यस्तो क्रूर चोरी बाटो भएर हिँड्छ प्रशासन, चोरेर हिँड्छ, कायर होइन, यहाँबाट ल्याउने हो जनता।
कायर हो, कायर, कायर हो।
सोमबार कसरी लान्छ त उडाएर?
सोमबार कहाँ लाने कुरा छ अब?
सबैभन्दा यो एसपीबाटै षड्यन्त्र भएर एसपीबाटै चाहिँ सबै कुरा भएर त्यो होटेलमा लगेर
सोमबार त 5 दिनको म्याद थपेको छ, अदालतमा उपस्थित गराउनु पर्यो।
अदालतमा उपस्थित गराउँछन्।
यो एसपीकै मार्फतबाट मारिएको, अरू कसै जनताले मारेको होइन त्यो व्यक्तिलाई, त्यो पत्रकारलाई।
अस्ति त तार काटेर चोरेर लग्यो, अब गेटबाट ल्याउनु पऱ्यो नि त, मूल ढोकाबाट ल्याउनु पऱ्यो नि त। सिस्टममा मरेको मान्छेलाई ब्यारेकबाट अथवा पुलिस चौकीबाट त अर्को बाटो लान्छ मरेको मान्छेहरू, अब दोस्रो बाटो लिएर जाने, चोरी बाटो लिएर जाने, जनताको आवाज बुलन्द भएको ठाउँमा त्यसलाई चाहिँ के ढाकछोप गर्ने, त्यो त राम्रो भएन।
त्यो पत्रकारलाई मार्नुको षड्यन्त्रै एसपीबाटै फोन गरेर बोलाएर उसैका प्रहरी लगेर उसैले मारेर उसैले भिडियो बनाएको, अरू केही गरे होइन। उसैले पर्दाफास गरेको फेरि भिडियो पनि, अरू कसैले
जस्तो त्यो भिडियो हेर्दाखेरि तपाईँलाई जस्तो होइन, अब सुरुमा बोल्दा सिरानी थिएन, पछाडि सट्टै सेतो आयो, त्यो भिडियो हेर्दा
थिएन।
सिरानी पनि थिएन, कपडा पनि थिएन,
तपाईँलाई के कस्तो लाग्यो?
भिडियो हेर्दा षड्यन्त्रमूलक कसैले
यहाँलाई एकदम दुख्यो रे के रे आमालाई लगिदिउँ न,
तिमीले त एडिट पनि
खिचेर त्यो भिडियो बनायो, पहिला पिट्यो टँडेलामा, यो ढाडतिर सबैतिर चोटै चोट छ
आमालाई त्यहाँ लग्यो क्लिनिकमा लैजाउँ न।
हजुर।
त्यसको, त्यो मर्ने मान्छेको खिचिसक्यो।
रोपेको पनि खुट्टामा।
खिचेर त रवि सानालाई भन्, रवि सानालाई त भन्, साँच्चै भन्छस् भने त मर्दैनस् भनेर भन्यो। अब सबै भनिसकेपछि उसलाई डोरी टाँगियो, ह्याङ्किङ गराएर वल्लो दोकान र पल्लो दोकानमा होटलमा जाने ठाउँ रहेछ। पल्लो दोकानबाट आयो कि वल्लो दोकानबाट आयो कि प्रहरीले सूक्ष्म अनुसन्धान गर्नु पऱ्यो नि।
हो
हावाको भरमा मान्छे, हावाको तालमा मान्छे कुदाउने हो।
क्लिनिक कहाँ छ? क्लिनिक
यो चौथो अङ्गको भित्र पसेर पस्नै नपाइने 3 खेपसम्म हुन्छ यिनीहरूको। यसलाई हाई एलाउट
हो
जनतालाई दुःख दिने।
आउनुहोस् भन्ने हो, फोनबाट भन्ने हो।
भन्नाले यो तपाईँलाई मनमा के लाग्छ भने जस्तो पहिले प्रचण्डकै अङ्गरक्षक हुनुहुन्थ्यो उहाँ, अनि अहिले फेरि चितवनमै यो घटना घट्यो
हो,
चितवनमै
भनेपछि
यो एसपी आएको
घटाइयो।
उहाँ अङ्गरक्षक उहाँ हुनुहुन्थ्यो। यो कुराको षड्यन्त्र थियो थिएन त्यो त पछाडिका कुरा हुन्। उहाँको छोरी त यहाँको मेयर हो।
मेयर
उहाँ त अहिलेको अङ्गरक्षक, मेरो छोरी ठिकै छँदैछ, अब तिम्रो ठाउँमा म मेरो अङ्गरक्षक पठाउँछु। एसपीमा बढुवा पनि हुनुभयो, आउनुहुन्छ। उहाँलाई बा भन्नुहुन्छ। किन बा? बा त जम्मैलाई बा भनिन्छ।
हो,
बा के छ खबर? उहाँ अङ्गरक्षकको रूपमा उहाँ हुनुहुन्थ्यो। जनताको सेवा गर्न आएको चोर बाटो तार काटेर जान्छन्, मान्छे ल्याएर जान्छन्। अरू चोर डकैती पकेटमार पनि बाटोबाट ल्याउँछन् भने त्यस्तो
शङ्काको घेरा छ यहाँ, शङ्काको विषय छ।
शङ्काको घेराभित्र धेरै छ क्या यहाँ।
मान्छेले किन?
धेरैवटा शङ्का घेराहरू छन्।
किनभनेदेखि एसपी पनि उसको यहीँ, उसको छोरी यहाँ के
धन्यवाद। यही हो कुरा।
खिच्दाखेरि
अरे मेन, उसको चाहिँ भनौँ चाहिँ सबै चाहिँ आधार केन्द्र बनाएर यो सुनियोजित बनाएको हो, यो
हिजोको दिनमा त्यही रेणु दालले जनताको लागि केही गर्ने भनेर हामीले भोट हालेर जिताएको हो
हो हो
भन्नु मार्नलाई बनाएको हो।
त्यसलाई। हिजोको दिनमा त्यो रेणु दाललाई हामीले जिताएको हो नि, जनताले जिताएको। अब आस्था त्यो रेणु दाल त्यसलाई कारण उसो दलेर त्यसलाई वडा नम्बर 5बाट खेद्छौँ हामी। हिजोको दिनमा हामीले त्यसलाई भोट हालेर जिताएको, महिलाको लागि केही गर्ने भनेर जिताएको हो नि त।
हो
आज ज्यानमा राखी छोरी ज्यानमारे भएर निस्की, ज्यानमा राखी छोरी ज्यानमारे भएर निस्की आज।
भनेपछि जस्तो अङ्कलसँग थोरै बुझ्न चाह्यौँ होइन, जस्तो यो पछिल्लो समय चाहिँ कस्तो भने निर्मला हत्याकाण्ड थियो नि जुन हो, त्यसलाई पनि रबि लामिछानेले फेरि चाहिँ त्यो विषयमा बोल्दै हुनुहुन्थ्यो, त्यो विषयमा।
बोल्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो।
निर्मला हत्याकाण्डलाई रबि लामिछानेले चाहिँ भनौँ चाहिँ प्रमाणित सहित एउटी महिलाको चाहिँ भनौँ चाहिँ भिडियो रेकर्ड गरेर राख्नु भएको छ।
गरेको छ
तर त्यो चाहिँ भोलि चाहिँ फ्ल्यास हुँदैछ। त्यो पनि एउटा काण्ड यहाँ यसले पनि यहाँ काम गरिरहेको छ।
भनेर। हो,
र त्यो भिडियो भोलि चाहिँ भनौँ चाहिँ अगाडि आयो भने त्यहाँ चाहिँ भनौँ चाहिँ यिनका छोराहरू, यिनका चाहिँ भनौँ भाइ भतिजाहरू सब चाहिँ भनौँ चाहिँ कारवाहीमा पर्नेछन्। त्यो चाहिँ तिनलाई जोगाउनको लागि पनि आजको चाहिँ सुनियोजित काण्ड यो रबि लामिछानेको प्रतिको चाहिँ यो चाहिँ काण्ड घटाउनुको मुख्य कारण पनि एउटा त्यो पनि छ,
त्यो पनि हो।
अनि तपाईँलाई शङ्का लाग्दैछ होइन, जस्तो
त्यो पनि छ।
22 खर्बको चाहिँ यो चाहिँ दुबईको काण्डको केस पनि छ क्या यसमा।
के छ त्यो थोरै बताइदिनु त, के रहेछ?
दुबईको काण्ड थोरै
यो रबि लामिछानेले यसको पर्दाफास गर्ने भयो। यो भएपछि रबि लामिछानेलाई कहाँबाट फसाउने त भन्दा यही नेतबाट फसाउने भन्ने मात्रै हो।
जस्तो कि होइन, अब सरकार समक्ष नै तपाईँहरूलाई चाहिँ अब गुनासो छ, उनीहरूले नि यो घटना घटाए जस्तो लागिराखेको छ।
एकदम कुनै शङ्कै छैन, कुनै शङ्कै छैन।
अब फेरि न्याय पाइएला त के लाग्छ?
न्याय जनताले सके न्याय लिएर छाड्छन्, तर यिनले न्याय दिनेवाला छैनन्। यो जनताको सरकार होइन, यो चाहिँ भनौँ चाहिँ गुन्डा र चाहिँ भनौँ चाहिँ तस्करी र भ्रष्टाचारीको सरकार हो, यो जनताको सरकार होइन।
होइन।
त्यसो हुनाले यिनलाई चाहिँ निर्दय निमुखलाई चाहिँ यिनले न्याय दिन्नन्। यिनलाई न्याय हामीले लिनुपर्छ, यिनलाई न्याय हामीले लिनुपर्छ।
अब जस्तो अबको क्रममा चाहिँ तपाईँहरू यहाँ जति हुनुहुन्छ होइन, यो भिडभाड छ, यो अहिले समर्थनमा लाग्नुभएका जति पनि हुनुहुन्छ, यो अब यो ताता घाममा दिनै पछि यसरी गर्न सकिएला अथवा सेलाउँदै जाला भन्ने कस्तो छ यसमा?
होइन, हामी मर्न चाहन्छौँ तर सेलाउन दिएनौँ, न्याय दिलाएर छोड्छौँ।
हामी जनताका छोरा, हामी मर्न चाहन्छौँ, तर यो अन्यायलाई यो जुन आज जुन यो रबि लामिछानेपट्टिको जुन चाहिँ एउटा चाहिँ अत्याचार छ, यसको चाहिँ खिलाफमा चाहिँ हामीले यसको चाहिँ वर्की पार गरेर छाड्छौँ। नत्र भनेदेखि चाहिँ नेपाल अधिराज्यभरि नै चाहिँ भनौँ चाहिँ सब जनता मर्न तयार छन्। आज काठमाडौँमा चाहिँ भनौँ चाहिँ पुलिस भागाभाग छ माइती मण्डलामा।
भनेपछि धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, यो भिडियो
एकदम एकदम यो नेपाल अधिराज्यभरि नभएर विश्वका युवाहरूले, विश्वका चाहिँ संसारका चाहिँ भनौँ चाहिँ मानिसहरूले यसलाई चाहिँ निकालिरहेका छन्।
तिनीहरूले लट्ठी लिएर आउँदा हामीले पनि लट्ठी।
किनभने रबि लामिछाने जनताका मान्छे हुन्। देश विदेशमा बेचिएका चेलीको कति उद्धार गरेका छन्, कति चाहिँ भनौँ तपाईँको चाहिँ भनौँ खाएर भागेका भ्रष्टाचारी चोर तस्करीको लागि कारवाही गरेका छन्। त्यसकै चाहिँ भनौँ चाहिँ तिनले मनपरी तन्त्र चाहिँ गर्न नपाएको हुनाले आज यो चाहिँ घटना घटाइएको छ।
अब जस्तो धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, तपाईँ उहाँहरूलाई तपाईँको तर्फबाट व्यक्तिगत तर्फ अथवा यो यहाँको सम्पूर्ण जनमानसको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यहाँ चाहिँ भनौँ चाहिँ सब चाहिँ नेपाली आमाका सपुत हुन्। यो अन्याय अत्याचारलाई कसैले पनि चाहिँ भनौँ चाहिँ दबाउन सक्दैन र उहाँहरूलाई चाहिँ अझै पनि रबि लामिछाने मात्रै होइन, यहाँ अरू पनि चाहिँ भनौँ चाहिँ यो रबि लामिछानेको चाहिँ केस यसै डिसमिस भयो भने यो चाहिँ देशमा चाहिँ हामी जस्तो सर्वसाधारण बस्न पाइँदैन। त्यसको लागि आम जनतालाई चाहिँ यो अन्याय अत्याचारको विरुद्धमा लडेका जनताहरूलाई धन्यवाद स्याबास गर्न चाहन्छु। भोलिबाट सब घरबाट चाहिँ भनौँ चाहिँ सब उठेर चाहिँ भनौँ चाहिँ यसलाई ध्वस्तै पार्नै पर्छ।
सबै पत्रकार वकिल सबै उठ्नुपर्छ जनता।
भोलिदेखि अझै बढ्छ यो।
एकदम भोलिदेखि डबल बढ्दै जान्छ यो।
होइन, महिलालाई अधिकार दिने भन्छ, त्यही महिलाले त पुलिसले
अब यहाँ भिडियो मार्फतबाट अरूलाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
सबलाई चाहिँ भनौँ चाहिँ आएर यसको चाहिँ भनौँ चाहिँ यसको जुन एउटा चाहिँ सही किसिमको चाहिँ भनौँ चाहिँ न्याय निश्चय गरेर रबि लामिछानेलाई यहाँलाई मुक्त गर्न चाहन्छन्।
60-70 वर्षकालाई अधिकार दिने, महिलालाई के अरे दलित जनजातिलाई अपाङ्गलाई भन्छ।
सब नेपाल अधिराज्यभरिका जनमानसलाई म त्यही चाहन्छु।
हुन्छ, धन्यवाद। यता तपाईँ के भन्दै हुनुहुन्थ्यो?
मैले भनिसकेँ, अघि नै भनिसकेँ, अब कति भन्नु र?
हजुर।
अब केही भन्नुहोस् तपाईँ पनि, के हो भने ल भन्नुहोस् हजुरले
बोल्नुहोस्, हामी त
यहाँलाई हाम्रो हस्पिटल।
बोल्नु न दुई चार कुरा त के हो?
सरकारले जनताको।